थाहा हुन्थ्यो। राति 12 बजे पहिलो पटक र बिहान 3 बजे दोस्रो पटक खाराको आकाशमा नाइट भिजन हेलिकप्टर पुग्यो। ती भन्थे, नाइट भिजनले तोरबोर हानेर फर्केपछि गोली हानाहानको क्रम केही मत्थर भयो, तर रोकिएन। बिहान उज्यालो हुँदै गर्दा पनि दोहोरो हानाहान जारी थियो। अङ्ग्रेज विरुद्ध नालापानी युद्धमा बलभद्र कुँवरले अपनाएको रणनीति माओवादीले प्रयोग गरेको थियो। खारा क्याम्पभित्र जाने मुरु गाविसबाट ल्याइएको मुहान अवरोध गरेर 18 घण्टादेखि पानी आपूर्ति बन्द गरिदिएको खबर बिहानैदेखि फैलिरहेको थियो। रातभरि लडेका सुरक्षा फौजलाई खाना, पानी, हतियार, गोलीगट्ठा र थप सैन्य शक्तिको सहायता छिटो पुर्याउनु पर्ने जरुरी थियो। तर घाइतेको उद्धार गर्नु अझै ठूलो मानवीय सहयोग थियो। त्यसकारण पनि ममा दबाव बढिरहेको थियो। 26 गते बिहानैदेखि खाराको आकाशमा सेनाका हेलिकप्टरहरू उड्न थालिसकेका थिए। सेनाका पाइलट प्रतिज्ञा राणाको कमान्डमा एउटा MI-17ले बेस क्याम्पमा अवतरण गर्ने पटक पटक कोसिस गर्यो, तर सफल हुन सकेन। राणा बडो सजग र सुझबुझसहित उडान गर्ने पाइलट हुन् र मेरो मिल्ने साथी पनि। मध्याह्न नेपालगञ्जबाट मुसिकोट उड्ने सुरसार गर्दै थिएँ। सेनाको MI-17मा गोली लागेको खबर आयो। बिहान मात्रै अर्को सानो जहाज लान्सरमा गोली लागेको खबर पाइसकेको थिएँ। लान्सर मेजर सुभाष थापाले उडाएका थिए। युद्धलाई लक्षित गरेर बनाइएको सानो हेलिकप्टर हो लान्सर, जहाँ दुवैतिर गन तेर्स्याइएको हुन्छ। मेजर थापाले जोखिम मोल्दै अवतरणको कोसिस गरेका रहेछन्। थापाको सहयोगका लागि गोली हान्दै बम खसाल्दै ब्यारेकतिर हेलिकप्टर अवतरण गर्न खोजे पनि सफल हुन सकेनन्। बरु माओवादीले हानेको गोली लागेर लान्सर पनि मुसिकोट ब्यारेकमा नै फर्किनु पर्यो। मेजर थापा पनि बडो सजग र चतुरतापूर्वक उडान गर्न सक्ने पाइलटमा पर्थे। त्यसैले उनले उडाएको हेलिकप्टरमा समेत गोली लागेपछि सेनाका अधिकारीहरू थप निराशा हुन पुगेका थिए। करिब 1 बजेतिर नेपालगञ्जबाट म उडिसकेको थिएँ। उनीहरूको रेडियो सेटबाट सजग रहन आग्रह गरिरहेका थिए। भन्दै थिए, माओवादीले लङ रेन्जको हतियार प्रयोग गरिरहेका छन्, जोखिमपूर्ण छ, गोली लाग्न सक्छ, होस पुर्याउनुहोला। कोही सैनिक अधिकारी त सिभिलियन भएर पनि किन यत्रो जोखिम मोल्नु भएको भनेर आश्चर्य मिश्रित भावले सोध्थे। एक रेन्जरले त भने, हामी पो सैनिक सेवामा छौँ र यो जोखिम मोल्न बाध्य छौँ, तपाईँ सिभिलियन भएर पनि जीवनलाई किन दाउमा राख्नुहुन्छ? यस्ता प्रक्रिया सुन्दा राष्ट्रसेवामा जीवन समर्पण गरेका सैनिकहरूको निराशालाई ऊर्जामा परिणत गर्न मेरो मन अझै जुर्मुराउँथ्यो। पुर्खाका निडर र निर्भीक गुण ममा थिए सायद। जोखिमसँगै पौठेजोरी खेल्न सकिएन भने तिनको विरासत कहाँ रहन्थ्यो र? त्यसैले पनि जोखिमसँग खेल्ने मेरो आदत भइसकेको थियो। माओवादी जनयुद्धको सुरुवाती दिनमा नेपाल प्रहरीका लागि हेलिकप्टर उडाउँदा पेसा व्यवसायका कारण जोडिन पुगेँ। जनयुद्धको रापताप बढ्दै गएपछि राज्य माओवादी विरुद्ध सेना परिचालनको हदमा आइपुगेको थियो। यसो हुँदा पनि निजी क्षेत्रका हेलिकप्टर कम्पनी र पाइलटहरू निकै अप्ठ्यारो अवस्थामा धकेलियौँ। जोखिम बढ्दै गएपछि कतिपय निजी हेलिकप्टर कम्पनी पछि हटे, तर मलाई सहज हुँदा सघाउने अनि अप्ठ्यारो पर्दा भाग्ने प्रवृत्ति ठिक होइन भन्ने लाग्यो। त्यसकारण म जोखिमबाट पछि हटिनँ। यसरी एक दशक लामो जनयुद्धमा मानवीय उद्धारमा निरन्तर खटिरहेँ। प्रहरी, सेना वा सशस्त्र प्रहरीको मात्र होइन, घाइते अवस्थामा भेटिएका माओवादीलाई उद्धार गर्न पनि पछि हटिनँ। कतिपय अवस्थामा सुरक्षाकर्मीलाई थाहै नदिई घाइते माओवादीको उद्धारको गरेको अनुभव छ मसँग। एक दिन डोल्पाको दुनैका स्थानीय व्यापारीले एउटा बिरामी महिलालाई सुर्खेत पुर्याइदिन आग्रह गरे। त्यस दिन म प्रहरीलाई खाद्यान्न र एमुनिसन आदि लिएर दुनै पुगेको थिएँ। ती व्यापारी प्रहरी र सेनाको लागि खाद्यान्न लगायतका आवश्यक सामग्री आपूर्ति गर्थे। उनीसँग आएकी महिला दुब्ली थिइन्, मैलो र पुरानो कपडा लगाएकी। सत्या पहाडी नाम गरेकी उनी माओवादी कार्यकर्ता रहेछन्। सुरक्षाकर्मीले यो सबै पत्तै पाएनन्। माओवादी कार्यकर्ता हो भन्ने थाहा पाउँदा पाउँदै उनलाई सुर्खेत ल्याउन तयार भएँ। मलाई लाग्यो बिरामीको पहिलो आवश्यकता उपचार हो, यो उसको नैसर्गिक अधिकार पनि हो, उनलाई उपचारबाट वञ्चित गरिनुहुन्न। विमान भरिभराउ भएकाले उनलाई मैले ककपिटमै राखेँ अनि सुर्खेत छोडिदिएँ। हिँड्ने बेलामा उनको फोन नम्बर पनि दिएकी थिइन्। उनको अवस्था के भयो भन्ने जान्न एक दुईपल्ट फोन थिएँ, तर नम्बर फोन लागेन। बरु झन्डै 5 वर्षपछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि उनले फोन गरिन्, शान्ति तथा पुनर्निर्माण मन्त्रीको हैसियतले। 2068 कार्तिकमा उनी डाक्टर बाबुराम भट्टराईको नेतृत्वको गठबन्धन सरकारमा शान्ति तथा पुनर्निर्माण मन्त्री भएकी थिइन्। के सोचेर हो, मन्त्री भएकै दिन मैले उद्धार गरेको सन्दर्भमा फोन मार्फत स्मरण गराउँदै थिइन्। पहाडी नेपाल कम्युनिस्ट पार्टी नेता तथा जाजरकोटका हाल निर्वाचित सांसद शक्तिबहादुर बस्नेतकी श्रीमती हुन्। सतहमा सरकारी पक्षको लागि काम गरिरहेको देखिए पनि यथार्थमा मेरो मुख्य प्राथमिकता मानवीय उद्धार नै थियो, किनकि म सुरक्षाकर्मी झैँ माओवादी विरुद्ध परिचालक थिइनँ। जसरी एउटा चिकित्सकले बिना शर्त बिरामीको उपचार गर्नुपर्छ, त्यसरी नै मानवीय उद्धारका निम्ति म प्रेरित थिएँ। हेलिकप्टर उडाउने पेसामा समर्पित भइसकेपछि घाइतेहरूको उद्धार गर्नुलाई आफ्नो कर्तव्य सम्झेँ र अहिले पनि सम्झिन्छु।
खारामा दोस्रो भिडन्त चल्दै गर्दा सेना र माओवादीमध्ये कुनै एकको हारजितको मेरो प्रमुख सरोकार थिएन। हारजितको लेखाजोखा गरेर जोखिम मोलेको पनि थिइनँ। बरु खाना, पानी लगायतका सामग्रीको अभाव खेपेका गम्भीर घाइते भएर जीवन मरणको दोसाँधमा पुगेका सुरक्षा फौजको उद्धार गर्नु मानवीय र प्रमुख कुरा ठानेको थिएँ। मध्याह्न खाराको आकाशमा उड्दै उड्दा अझै दोहोरो भिडन्त रोकिएको थिएन। माओवादी छापामारले ब्यारेकको वरपर अग्लो अग्लो डाँडाबाट हेलिकप्टर लक्षित गरेर लङ रेन्ज हतियार तेर्स्याएर बसेका थिए। उनीहरूले एउटै उद्देश्य थियो, कुनै पनि हालतमा हेलिकप्टरलाई सुरक्षा बेस क्याम्पमा अवतरण गर्न रोक्नु। थप सैन्य शक्ति र एमुनिसन रोक्न सकिए खारा जितिन्छ भन्ने सायद तिनीहरूको बुझाइ थियो र रणनीति पनि देखिन्थ्यो। दुईवटा जहाजमा गोली लागिसकेको थियो। सेनाका पाइलटहरू खारा बेस क्याम्पमा हेलिकप्टर अवतरण गर्न सकिँदैन भन्ने कमजोर मनोबलमा पुगिसकेका थिए। मेरो लागि ठूलो चुनौती खडा भयो। म जुन कुनै हालतमा हेलिकप्टर खारा बेस क्याम्पमा अवतरण गर्न चाहन्थेँ। समुद्र सतहबाट करिब 6000 फिट उचाइमा रहेको खारा रुकुम, सल्यान र रोल्पा जोड्ने ठाउँ हो। यसको पूर्वमा सिमरुतु, पश्चिममा झुल्नेटा, उत्तरमा मुरु र दक्षिणमा दलसिंह गाउँ पर्छ। सदरमुकाम मुसिकोट खाराबाट कम्तीमा 5 किलोमिटर पश्चिममा पर्छ। नेपालगञ्जबाट पहिले मुसिकोट एयरपोर्टमा अवतरण गरे। अरू हेलिकप्टर बोहरा गाउँ स्थित ब्यारेकमा थिए। त्यहाँ अवतरण गर्ने ठाउँ नभेटेपछि मुसिकोट एयरपोर्टमा उतारे, जहाँ अरू केही सैनिक अधिकारीहरू पनि थिए। सेनाको अधिकारीहरूले बोकेको सेट निरन्तर बजिरहेको थियो। युद्धरत सैनिकहरूले थप सैनिकको सहयोग मागिरहेको सुनिन्थ्यो। त्रासमा रुमल्लिएकाहरूले नजिकैको मुसिकोट बजार पनि सुनसान थियो। दोहोरो गोली हानाहान र विस्फोटको आवाजले वातावरणलाई थप भयग्रस्त बनाइरहेको थियो। त्यही समय मुसिकोट ब्यारेकमा रहेको पृतनापति दीपक विक्रम राणासँग सेटमै मेरो कुराकानी भयो। क्याप्टेन साहब, अब तपाईँको मात्र भर छ। उनको यस्तो आग्रह र म प्रतिको विश्वासले मलाई थप जिम्मेवारी बोध बनायो। सबैको नजर मतिर थियो, किनकि अन्तिम विकल्पको रूपमा मेरो टोलीलाई हेरिएको थियो। हामी उडिदिए हुन्थ्यो भन्ने सबैमा आश थियो। एकतर्फी घाइते मर्न लागे, खानेकुरा सिद्धियो, पानीको अभाव छ, एमुनिसन थप चाहियो, नत्र माओवादीले बेस क्याम्प कब्जा गर्छ। सेटमा यस्तै चित्कारहरू आइरहेका थिए। म एकदमै बेचैनी थियो र आफैलाई प्रश्न गरिरहेको थिएँ, म यहाँ किन आएको? ती सुरक्षा फौजलाई उद्धार गर्न होइन र? के म आउनुको औचित्य पुष्टि भयो त? थुप्रै प्रश्नको काँडाले घोच्न थालेपछि म भित्र बेग्लै ऊर्जा र आँट भरिँदै आयो। अन्ततः खारा सुरक्षा बेस क्याम्पमा हेलिकप्टर अवतरण गर्न कसिएँ। एरियाको स्केच गर्दै रेन्ज फोर्सको कमान्डरलाई हेलिकप्टरको दुवै साइडमा मिलेर बस्न आग्रह गरिरहेको थिएँ। त्यति नै बेला मोबाइलमा एआइजी राजेन्द्र बहादुर सिंहको फोन आयो। उनले भने, अबको 20-30 मिनटमा थप सैनिक शक्ति र एमुनेसन पुर्याउन नसके माओवादीले खारा कब्जा गर्छन्, ओभररन हुने भयो। उनको कुरा सुनेपछि म झन् हतारिएँ। त्यसपछि एक मिनट पनि समय खेर नफाली म हेलिकप्टरतर्फ बढेँ। 20 जना रेन्जर फोर्सलाई हेलिकप्टरको दुवै साइडमा बाँडिएर बस्न भने, ताकि हेलिकप्टर असन्तुलित नहोस्। आवश्यक एमुनिसन लिएर म उडेँ। सेनाका लडाकुहरूले लामो रेन्जको हतियार हेलिकप्टरको झ्यालबाट बाहिर तेर्स्याएका थिए। मैले हतियारको प्रयोग सकभर नगर्न आग्रह गरेँ। कदाचित माओवादीले हेलिकप्टरलाई लक्षित गरेर फायरिङ गरे भने मात्र प्रतिवाद गर्नुहोस्, अन्यथा मैले उडाएको हेलिकप्टरबाट गोली नचलाउनु भनेको थिएँ। तर तलबाट अन्धाधुन्न गोली चलाएपछि प्रतिकारमा ती सैनिकहरूले पनि हेलिकप्टरबाट गोली वर्षाउन थाले। को पाइलट किरण थापालाई नआत्ती बस्न र रेडियो सेटमा मोनिटर गर्न अराएँ, तर उनीहरूलाई के कसरी अवतरण गर्छु भन्ने बारे विस्तृत भनिनँ। खारा बेस क्याम्प नजिकका डाँडाहरूमा माओवादी छापामार हेलिकप्टरलाई लक्षित गरेर बसिरहेका थिए। त्यसैले ती डाँडाहरू नजिक हुँदै अवतरण गर्नु अत्यन्त जोखिमयुक्त हुन्थ्यो। अल्फा ब्राभो यस्तै आवाज रेडियो सेटमा एकनास बजिरहेको थियो। माओवादीले सेनाको सेट लुटेर लगेको तिनले गरेको संवाद, गाली अनि चित्कार पनि सुनिन्थ्यो। रेडियो सेटमा चरी आयो हान हान भनेको आवाज पनि आइरहेको थियो। माओवादीहरूले लडाकुले हेलिकप्टरलाई चरी भन्ने गर्थे। तलमाथि दोहोरो फायरिङ भइरहेको थियो। मैले हेलिकप्टरलाई एबनर्मल एल्टिच्युडमा लगेँ। यो भनेको जहाजको असामान्य अवस्था हो। तलबाट हेर्दा जहाज असन्तुलित झैँ देखिन्छ र खस्यो भने झैँ लाग्छ। गोली तेर्स्याएर बसिरहेका माओवादीलाई झुक्क्याउन मैले हेलिकप्टरलाई एबनर्मल एल्टिच्युडमा उडाएको थिएँ। हेलिकप्टर झन्डै 7000 फिटको उचाइमा थियो। त्यो एल्टिच्युडमा भर्टिकल डिसेन्ट गरेर ड्राइभ गरेँ। पावर मेन्टेन गर्दै हाई स्पिडमा डिसेन्ट गरेँ र ब्यारेकभित्र अवतरण गर्न सकेँ। सामान्य अवस्थामा।